Hello everybody and welcome to Call Kantipur. I'm sure you guys was waiting for the show. This is Mishisha and Sujita.
र तपाईँहरू सबैजनालाई स्वागत गर्दै तपाईँहरू सबैजनालाई चाहिँ अब हामी टेलिफोन नम्बर्सहरू भन्न चाहन्छौँ। पहिला सुरु चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And as today is Monday, हामी चाहिँ अब थोरै मुभिजहरूको बारेमा पनि कुराकानी गर्छौँ। स्पेसली अब नेपाली सिनारीमा चाहिँ के के भइरहेको छ त त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र यस हामी फेसमा पनि लाइभ आइसकेका छौँ। थ्रु कमेन्ट्स तपाईँहरूको चाहिँ केही जिज्ञासाहरू छन् या त हाम्रो टपिक अनुसार केही कुराहरू तपाईँलाई के अरे गर्न मन छ भने या हामीलाई चाहिँ के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने चाहिँ you can do that too. र अब यही भन्दै अब हाम्रो के अरे सोको सुरुवात गरौँ। र सुरुवातमा नै हुन्छ नि अब एउटा दुःखद हुन्छ नि न्युज छ। अब दुईजना एकदमै धेरै नै हाम्रो एकदमै इम्पोर्टेन्ट व्यक्ति नेपाली मुभी इन्डस्ट्रीको चाहिँ दुईजना एकदमै हुन्छ नि इम्पोर्टेन्ट व्यक्तित्वहरूको चाहिँ निधन भएको छ।
देहान्त भएको छ। सो त्यो कारणले गर्दाखेरि एकदम shock, people are really shocked होइन। र यो चाहिँ आज हिजो रातिको खबर हो र धेरैजना थाहा पाइ पनि सक्नुभयो होला। हाम्रो नेपाल फिल्म डेभलपमेन्ट बोर्डका चेयरम्यान केशव भट्टराईज्यू, उहाँको चाहिँ निधन भएको छ र अलिकति हेल्थको कारणले गर्दाखेरि हस्पिटल 10:30तिर दौडाइएको थियो भन्ने चाहिँ सूचना पाइएको छ र त्यही अनुसार पोस्टमर्टम भइसकेको छ। एक्ज्याक्ट रिजन चाहिँ खुल्छ र ओम हस्पिटल दौडाइसकेको थियो र हस्पिटल पुग्दाखेरि he was announce dead भन्ने समाचारमा सुनिराखेको थियो र एक्ज्याक्ट के रिजन भन्ने चाहिँ खुलेको छैन। So hopefully it's out by now, but till earlier too I was trying to find it out but I couldn't find it out. So anyways that's there. र त्यसै गरी हाम्रो दोस्रो व्यक्ति एक्टर दीपक छेत्री, उहाँ चाहिँ दीपकजी चाहिँ अलिकति उहाँको स्वास्थ्य त्यति ठिक थिएन।
एक्टर दीपक छेत्री.
अस्ति नै हामी युट्युबमा कति भिडियोजहरू पनि देखेका थियौँ उहाँको र यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि चाहिँ त्यस्तो लाइफ बाँचिराख्नु भएको थियो, त्यो देख्दा कतिजनालाई दुःख पनि लागिरहेको थियो होइन। सो अलिकति फाइनेन्सियली अलिकति उहाँलाई धेरै गाह्रो थियो र त्यो कुराहरू पनि देख्न पाइराखेको थियो। एन्ड रिसेन्टली उहाँले एउटा फिल्ममा पनि खेल्नु भएको थियो। That was there, but it's really sad to see this legends pass away र it's really shocking हुन्छ किनभने all of a sudden nobody had expected this to happen. र झन् केशवजीको त अझ कसैले सोचेको पनि थिएन, like healthy, he was just everywhere being everywhere promoting Nepali films, Nepali film राम्रो बन्नुपर्छ भन्नेदेखि लिएर विभिन्न ठाउँमा बक्स अफिसको कुरा हुन्छ, त्यसपछि अरू यङ कलाकारलाई हौसला दिनेदेखि लिएर विभिन्न इभेन्टमा चाहिँ उहाँ सहभागी भइराख्नु भएको थियो, बिजी हुनुहुन्थ्यो एकदमै। र all of a sudden this news comes out and like म हिजो रात सुत्ने बेलामा न्युज हेरेको थिएँ, I was like shock, के भयो भन्ने भयो कि एकैछिन। I haven't met him person, yeah.
He was really active.
So I haven't met him personally, but I know about him and what he was doing हुन्छ नि, उहाँलाई फलो गरेर त्यस्तो त्यो भएको कारणले गर्दाखेरि पनि I was really hopeful with this person हुन्छ नि, like he's gonna change lot of them in the Nepali film इन्डस्ट्रीमा चाहिँ के चेन्जहरू ल्याउनुहुन्छ, जुन चाहिँ उहाँको अहिलेको भनौँ न he was given the leadership र जुन लिडरसिपको साथमा अगाडि बढिराख्नु भएको थियो। I was expecting lot of good things, but आशा छ जुन काम उहाँले सुरु गर्नु भएको छ अवश्य पनि जो त्यो बोर्डमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कामले निरन्तरता दिनुहुन्छ होला, त्यो चाहिँ आशा रहेको छ। र really sad to know about this news and may their soul rest in peace. र आशा गर्छु that God give them strength to their families to overcome this grief.
Yes, heartful condolence to के अरे both the family members होइन। र यही भन्दै अब आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ अब हामी आज मुभिजहरूको बारेमा नै कुराहरू गर्छौँ होइन। र अब मुभिज भनिसकेपछि चाहिँ अब 2 वर्षदेखि चाहिँ अब बनिरहेको जुन चाहिँ के अरे मुभिजहरू छ नि होइन, जुन नट के अरे त्यो सबैजना त्यो के अरे कमर्सियली हेर्ने मुभिजहरू चाहिँ होइन कि होइन, तर के अरे किम्फको चाहिँ जुन चाहिँ के अरे फेस्टिभल भइरहेको थियो होइन, त्यसमा चाहिँ दुई वर्षदेखि चाहिँ जुन चाहिँ के अरे फिल्म गरिरहेको छ, अब के अरे त्यो फिल्महरूलाई चाहिँ हुन्छ नि एउटा देखाउने एउटा सोकेस गर्ने चाहिँ एउटा के अरे फेस्टिभल भएको थियो र त्यसमा चाहिँ धेरैवटा कन्ट्रिजहरूले चाहिँ सहभागिता जनाउनु भएको थियो। र स्पेसली चाहिँ अब भनौँ न नेपाली मुभी इन्डस्ट्रीको लागि पनि यो एकदमै राम्रो काम अगाडि आएको छ क्या। And this is the 19th edition होइन।
Yeah, I think this is the 19th edition. सायद धेरैजनाले चाहिँ किम्फमा भाग लिनु भएको छ होला होइन। So you must have participated, your films must have been selected in the KIMFF. र त्यही अनुसार एभ्री इयर डिसेम्बरतिर यो जाडो महिनातिर हुन्छ किम्फ र धेरै स्पेक्टेटर्सहरू आउनुहुन्छ, विभिन्न देशबाट आउनुहुन्छ। I met one fellow guy the other day हुन्छ नि, so he was nice, he was excited about KIMFF. र I think people need to watch films in KIMFF because जुन तरिकाको फिल्महरू यो सोमा प्रिमियर गरिन्छ एकदमै फरक हुन्छ। कति प्रिमियर गरिन्छ भने कति हेरिसकेका फिल्महरू पनि हुन्छन् र it's very different. अब के को बारेमा फिल्म बन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ अलिकति धेरै जस्तो चाहिँ माउन्टेन लाइफकै बारेमा धेरै जस्तो फिल्म हुन्छ होइन, र माउन्टेन लाइफको चाहिँ धेरै हुन्छ, अरू पनि क्याटेगोरी हुन्छ, culture, mountain life, sports, there is so many categories that yeah so many categories that you can make film from र एक्साइटिङ फिल्मसहरू हुन्छन्।
Environment, culture.
I had gone 2 वर्ष कि 1-3 वर्ष अगाडि गएको थिएँ एकचोटि। So I remember going there and I saw few films that was nice. र यो वर्ष चाहिँ जाने मौका पाइनँ। यो वर्ष झन् मैले एकदम राम्रो राम्रो फिल्म छ भनेर सुनेको थिएँ because I met few people, I met my friends, they were excited to go and watch the film as well. So yeah, anyways यो वर्ष जान पाइएन र आउनुहोस् अब हाम्रो कलरलाई स्वागत गरौँ र उहाँसँग चाहिँ हामी फिल्मकै बारेमा कुराकानी गर्छौँ। हेरौँ को हुनुहुन्छ। हेलो,
Hello
hello,
hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
शिखर।
शिखरजी,
हजुर,
तपाईँको आवाज अलिकति डिस्टर्बेन्स आइरहेछ तपाईँको आवाजमा।
डिस्टर्ब आयो।
ओके शिखरजी
एकदम एको आइरहेछ, बुझ्नै गाह्रो भइरहेछ, हामीले बोलेको हामीले सुनिरहेछौँ अनि तपाईँले बोलेको अलिक डिस्टर्ब आइरहेछ।
अहिले चाहिँ आयो कि आएन?
आयो, गुड, यस।
क्लियर आयो अहिले चाहिँ।
सो शिखरजी,
हजुर,
के छ तपाईँको हालखबर? हालखबर सोध्ने बित्तिकै नै के अरे साउन्डमा डिस्टर्बेन्स आउँदो रहेछ कि अर्को क्वेसन सोध्नु पर्ला जस्तो छ। नेपाली मुभिजहरू कतिको हेर्नुहुन्छ हजुर?
नेपाली मुभिज हेर्छु, त्यस्तो खासै त हेर्दिनँ, अलिअलि हेर्छु।
अलिअलि अलिअलिमा कुन कुन फिल्म परेको छ भन्नुहोस् त, बताउनुहोस् त अलिअलिमा।
फिल्म अब भर्खर रिसेन्टली मैले घर भन्ने मुभी हेरेको थिएँ, हरर मुभी।
घर,
घर
हजुर,
ओ त्यो हरर फिल्म
युट्युबमा हेर्नुभयो?
युट्युबमा।
युट्युबमा कस्तो लाग्यो त्यो हरर फिल्म, कस्तो लाग्यो यहाँलाई? हरर जनरको फिल्म हो होइन?
त्यो नेपाली मुभीमा होइन, मलाई त्यो एड आउँछ क्या, त्यो म्युजिक एड यस्तो रिस उठ्छ होइन। नेपाली मुभी त्यही कारणले पनि हेर्न मन लाग्दैन।
ओके,
सो ब्याकग्राउन्ड
एक त एक्टिङ राम्रो लाग्दैन होइन नेपाली फिल्मको, आफ्नै स्थिति भन्नु होइन। अनि त्यस्तो एड बिच आएपछि अब डर हेर्न मन लाग्दैन, तर ठिकै थियो त्यो घर चाहिँ हल्का भए पनि थोरै भए पनि ठिकै लाग्यो।
बेटर थियो।
सो यहाँलाई कस्तो खालको साउन्ड मन पर्दैन भनेर भन्नुहोस् त। यो हरर फिल्मको मात्र साउन्ड एकदम लाउड हुन्छ त्यो भएर मन नपरेको हो कि ओभरअल नेपाली फिल्मकै ब्याकग्राउन्ड साउन्ड चाहिँ मन पर्दैन भन्नुभयो यहाँले?
होइन, त्यो जुन घर मैले घर भन्ने मुभी हेरेको थिएँ, त्यो चाहिँ त्यसमा चाहिँ एकदमै म्युजिकल एड क्या सबै। अब म्युजिक हेर्न खोजेको के फिल्म बुझ्न नसकिने। अनि
ओके, सो ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि चाहिँ एकदम धेरै नै डिस्टर्ब भयो। अब तपाईँले जुन चाहिँ एउटा के अरे सिनमा चाहिँ एकदमै धेरै नै
होइन, ब्याकग्राउन्ड म्युजिक होइन, लाइभ म्युजिक क्या। अब त्यो बिच बिचमा म्युजिक क्या अब त्यो।
ए गीतहरू भन्नुभयो?
हजुर हजुर, भन्नाले
ए
ओके, सो हरर,
मुभीको गीत होइन, भन्नाले मुभीको चाहिँ होइन, नेपाली सङहरू नै हालिदिएको थियो। अब युट्युबमा किन हाल्यो
ए युट्युबमा, ए okay,
ओ त्यो भन्नुभएको। So now I get it. Alright, म त एकैछिन हामी त फिल्मकै म्युजिक भनेर सोचिरहेको थिएँ क्या।
त्यही मैले पनि त्यही सोचिरहेको थिएँ।
ओके, अब त्यो युट्युबमा उहाँहरूको प्रमोसन गर्ने बाहना हो होइन, एडको साटो सिधै फिल्ममै काटेर बिच बिचमा हालिदिनुहुन्छ। अहिले यो नयाँ टेक्निक चलाएछ होइन। अब that is there, but aside than that भूत कतिको डर लाग्यो यहाँलाई?
वाहियात थियो, केही डर लाग्नु सिरियल जस्तो थियो।
ओके, सो के जस्तो थियो भन्नुभयो?
हजुर,
सिरियल जस्तो थियो।
सिरियलको जस्तो भूत थियो भन्नुभयो?
केही त्यो बनाउन पनि के बनाएको है, जे होस् अब ठिकै लाग्यो, ठिकै।
ठिकै लाग्यो।
रेटिङ दिँदाखेरि 10मा म 4 जति दिन्छु होला।
10मा 4 जति दिनुहुन्छ। यहाँलाई के लाग्छ हाम्रो नेपाली भूतको फिल्महरू खासै राम्रो हुँदैन जस्तो लाग्छ हो?
हजुर,
जस्तो भूतको फिल्महरू छ नि, नेपाली भूतको फिल्महरू, यहाँलाई के लाग्छ? सधैँ हाँस उठ्छ हो नेपाली भूतको फिल्महरू हेर्दाखेरि? अहिलेसम्म तर्सिने गरी कुनै फिल्म हेर्नु भएको छ कि छैन नेपाली भूतको फिल्महरू हेर्दाखेरि?
हजुर, मैले बुझिनँ, टप के भन्नु?
जस्तो नेपाली हरर जनरमा बन्ने फिल्महरू छन् नि, अब जस्तो भर्खरै हामीले घरको कुराकानी गऱ्यौँ, त्यो पनि हरर जनरको फिल्म हो, भूतवाला फिल्म हो नि त।
हजुर
सो भूत हेर्दाखेरि सधैँ हाँस उठिरहेको मात्र हुन्छ कि अहिलेसम्म कुनै यस्तो नेपाली भूतको फिल्म हेर्नु भएको छ जुन देखेर चाहिँ ओहो भनेर तर्सिनु भएको थियो कि?
हजुर हजुर, एउटा मैले ऊ जिग्रा भन्ने हेरेको थिएँ होइन, नेपाली नै हो, त्यो चाहिँ मलाई हल्का मन परेको हो।
अह अह
त्यो चाहिँ
ओके, झिगिराना is it भूतवाला हो कि थ्रिलर हो त्यो?
त्यो हरर नै, हररकै क्याटेगोरीमा पर्छ त्यो।
ओके, म त्यो कन्फ्युज भयो because I know about the film, तर मैले फिल्म हेरेको छुइनँ, but I know about the film.
ओके, सो अब के अरे हरर जनरको चाहिँ जुन चाहिँ मुभिजहरू चाहिँ अहिले बनिरहेको छ, जस्तै सुनकेसरी पनि के अरे हरर जनरकै मुभी बन्न भन्छ, हामी लाइक जनरको
त्यो
हो नै, के को भन्छ, हो नै।
हो होइन, र अब के अरे घर पनि के अरे हरर जनरको नै मुभी भयो। सो अब के चाहिँ हुन्छ नि त्यसमा आरोप गर्नुपर्छ या त टेक्निकल्ली चाहिँ हुन्छ नि अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ के चाहिँ हामीले भनौँ न राम्रोसँग चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हरर मुभीकोमा चाहिँ के?
हरर मुभीमा धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ नेपालको कन्टेक्स्टमा।
हजुर,
धेरै नै मेहनत चाहिँ धेरै गर्नु।
सो टेक्निकल्ली के अरे अब टेक्निक वाइज चाहिँ मेहनत गर्नु नै पर्छ, तर हजुर।
एक टेक्निकल्ली त्यो अब एनिमेसनहरू भयो, अब 3D animation ग्राफिक्सदेखि लिएर हरेक कुरा हुन्छ, त्यो सबैलाई म्यानेज गरेर बरु टाइम लागोस् होइन, तर रिजल्ट चाहिँ राम्रो आउनु पऱ्यो।
ओके, सो आशा गरौँ अर्को पालि जब भूतको फिल्म आउँछ यहाँ हलमा गएर हेर्नुहुन्छ होला है। सो अहिले हामी छुट्टिन्छौँ शिखरजी, धन्यवाद फोन गरिदिनु भयो, अहिले हामी छुट्टिन्छौँ, bye bye. So guys, we'll be talking about भूतको फिल्म नै आज। We are another thing that we want to talk about. All of a sudden उहाँले भूतको फिल्मको बारेमा कुराकानी गर्नुभयो, and then the thing that we want to talk about, we're going to change that and we're going to talk about भूतको फिल्महरू आज। So we're just changing the topic right away. So let's talk about भूतको फिल्म। थाहा छ तिमीलाई भूतको फिल्म नेपालमा बन्छ, कमै बन्छ, तर बनेको जति सबै बिजोग बनाएको छ, सबै त होइन, धेरै जस्तो चाहिँ बिजोगै बनाएको छ होइन। सो let's talk about, म अडियन्सको पोइन्ट अफ भ्यूले भनिरहेको छु बिजोग बनाएको छ भनेर, because if मलाई त्यो हरर फिल्म हेर्नु पऱ्यो भने म तर्सिनु डराउनु भन्दा नि बेसी म हाँसिरहेको हुन्छु, किनभने I don't want that to happen. Job when I see the ghost and all then I laugh. अनि त्यसपछि कतिपय कुरा एकदम प्रेडिक्टेबल भइदिन्छ क्या, अब यतिखेर तर्साउँछ। अनि त्यसपछि नेपाली फिल्ममा नेपाली भूतको फिल्म बनाउँदाखेरि चाहिँ sound is very loud, very loud, अनि अन्नेसेसरी साउन्डहरू हालेको हो कि भन्ने फिल हुन्छ होइन। सो that is that. तपाईँले जब कुनै यस्तो हरर जनरको फिल्महरू हेर्नुहुन्छ, विशेष गरी नेपाली फिल्महरू, यहाँको विचारधारा के छ बताउनुहोस्। If recently यहाँले कुनै भूतको नेपाली भूतको फिल्म हेर्नु भएको छ भने टेल अस अबाउट it, के कस्तो लाग्यो र why do you think Nepali horror film are not doing good है। सो नेपाली हरर फिल्ममा किन राम्रो गरिरहेको छैन जस्तो लाग्छ तपाईँलाई, बताउनुहोस्। भूत खेल्ने क्यारेक्टर यहाँलाई मन परेन कि, भूते भएन कि होइन, कस्तो खालको भूत चाहियो तपाईँलाई बताउनुहोस् होइन।
नो, तर के अरे मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब म त्यसरी त्यो भूतको फिल्म चाहिँ हेर्दिनँ म होइन, because I'm really scared to watch हुन्छ नि त्यो मुभिजहरू, त्यस्तो मुभिजहरू हेर्न मलाई एकदमै डर लाग्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि होइन,
तर नेपाली त हेर्न सक्छौ तिमीले, किन नगर्ने, त्यस्तो धेरै पनि त
अब स्केरी मुभिजहरू जस्तै हुन्छ भनेर भन्छ है मान्छेहरूले, तर मैले अहिलेसम्म चाहिँ हेरेको छैन
स्केरी मुभी जस्तै हुन्छ नि त,
स्केरी मुभी कि कमेडी जर्नलको।
त्यो भन नि त। अनि
तिमीलाई थाहा थियो नि होइन स्केरी मुभी के, कुन चाहिँ स्केरी मुभी भनेको भनेर मैले?
मैले त बुझेको थिएँ, हाम्रो अडियन्सले बुझ्नु भएन होला नि त।
अब स्केरी मुभी भन्ने चाहिँ अब के अरे एउटा मुभी छ जुनमा चाहिँ अब तर कमेडी जर्नलको पार्टहरू छ नि त, तर त्यो त एउटै नै हो नि अब।
एउटा होइन टन्नै छ, पार्ट 5 सम्म छ। ओके,
तर त्यो चाहिँ अब के अरे भूतहरू देखाउँछ, बट कमेडी के अरे जर्नलको मुभी हो होइन।
दुइटा होइन, फरक फरक कहानी छ।
सो के अरे what I comedy horror, अँ हजुर, बोल्नै दिँदैन कि यसले।
Comedy horror
अनि त्यसपछि मलाई चाहिँ के अरे, अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भूतको मुभी भयो भनिसकेपछि भूत देखाउनै पर्छ भन्ने पनि छैन जस्तो लाग्छ कि।
पऱ्यो नि, किन भूतको फिल्म भएन?
नो लाइक अब यस्तो क्या, अब स्केरी मुभिजहरू भइसकेपछि हुन्छ नि एकदमै त्यो अब भूतै भनेर भनिसकेपछि त्यो ह गर्नेवाला, ह्या त्यो ह गर्नेवाला भूत हुन्छ नि, त्यो यसरी त्यो के अरे पछाडि के अरे यस्तो यस्तो गरेर चल्नेवाला या त हुन्छ नि वालमा क्लाइम्ब गर्नेवाला भूतै चाहिन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई।
चाहियो मलाई त, चाहिन्छै चाहिन्छ मलाई भूत। यस्तो हँ हँ गर्ने भूत चाहिँ कहाँ पाउँछ बे? अब भूतको फिल्म भइसकेपछि भूत नदेखाए के काम यार?
नो मैले भन्न खोजेको चाहिँ कतिवटा यस्तो नि त, हामी नर्मल्ली पनि हुन्छ नि हामीले भूत त देखेको हुँदैन, तर पनि हुन्छ नि त्यो खसक खसक गर्दाखेरि ए भूत छ कि, या त यस्तो तल हामीले त्यो खाटहरूबाट यस्तो भित्र हेर्दाखेरि भूत देखि हाल्छ कि, त्यो पो तर्सिने चिजहरू हो नि त। तर तिमीले के अब भूत, अब मैले भन्न खोजेको चाहिँ त्यस्तो सिनहरूमा चाहिँ अझै धेरै हुन्छ नि मेहनत गऱ्यो भने
त्यस्तो सिन त हाले भइहाल्यो नि त फिल्ममा, तर भूत त हुनु पऱ्यो नि त। अब मान्छे मुसा दौडेर पनि तर्सिरहेको हुनसक्छ नि त्यस्तो, तिमी रियलिस्टिक कुरा गर्ने। अब उसलाई चाहिँ कस्तो फिल्म चाहियो भने प्यारानर्मल एक्टिभिटी टाइपको, जहाँ तर्सेको मात्रै देखाउने, लास्टमा अलिकति खिचिक्क भूत देखाइदिने त्यति होइन।
त्यो गर्दाखेरि पनि त तर्सिन्छ नि त मान्छेहरू भन्न खोजे।
सो तर कमन हेर, एन्टिसिपेसन हुँदैन क्या भूत भएन भने।
अब यता राम्रोसँग भूतै के अरे राम्रोसँग प्रेजेन्टै गर्न राम्रोसँग प्रेजेन्टै गरेको छैन भने होइन, म what I want to say is हुन्छ नि बरु त्यसै गरेर चाहिँ ग्रेजुअली अलिकति हुन्छ नि अपग्रेड गर्दै गर्दै गयो भने चाहिँ एटलिस्ट नेपाली मुभिजहरूमा चाहिँ हुन्छ नि हरर जनरको मुभिजहरू चाहिँ चल्छ जस्तो लाग्छ है मलाई।
खै खै यता हेर त, खै खै खै
हो छु म, के गर्छौ?
गिजा देखाउ त एकचोटि। ओके, सो तपाईँलाई के लाग्छ if horror film बन्यो भने र सुजिता त्यसमा भूत बनेर खेल्यो भने कस्तो होला त है?
So tell us about that.
Sexy भूत।
अब त्यो चाहिँ नहोला होइन, यो त अब हाम्रो नेपालीमा भनिन्छ, हाम्रो धेरै भूतहरू छन् हाम्रो नेपाली भूतहरूमा,
भगुण्ड भूत भन न, ल भइहाल्यो नि त।
इन्टेलिजेन्ट भइसकेका छन् आजकलको भूतहरू पनि होइन। सो
तिमी एकदमै प्रिडिक्टेबल भएको हो क्या खास गरी।
अब त्यो त तिमीले आफै नाम भन्नु, मैले अरू पनि भनिदिन सक्थेँ नि होइन। जस्तो मैले अब त्यो किचकन्डीहरू यता के भन्नु भनिन्छ नि, सो त्यस्तो पनि भन्न सक्छु, बट होइन, मैले खास गरी सेतो साडी लाएर सुस्ताले इमेजिन गरौँ हुन्छ नि, सानो टुक्क टाढाबाट हुन्छ नि, त्यस्तो खालको इमेजिन गरौँ भनेर भन्न लाथी, उल्टो खुट्टा यता अब यो अल the मिथ्सहरू छन् नि त।
तर तिमीले त्यही नै भन्न लागेको भने मलाई थाहा थियो नि त।
सो I think अस्ति नै पनि हामीले भनेको थियो नि यस्तै भूतको कुराकानी आउँदाखेरि, what we miss out is at times हामी के गर्छौँ भने चाहिँ कतिपय फिल्महरू बाहिरबाट एड्याप्ट गर्छौँ कि, लाइक एक्सोसिजमहरू पनि फिल्ममा देखाइरहेको हुन्छ। अब हुन्छ होला सायदै हाम्रो नेपाली कन्टेक्समा नै एक्सोसिजमहरू हुन्छ होला, बट हाम्रो नेपाली यति धेरै मिथहरू छन्, यति धेरै स्टोरीहरू छन् जुन हामी मासलाई एकदम धेरैलाई थाहा छ क्या। सो if हाम्रो फेमस फेमस नेपाली भूतहरूलाई होइन, जुन चाहिँ कथाको, त्यसलाई if you put in the pictures and I am sure people can connect अलिकति धेरै जस्तो लाग्छ क्या। अब यो विदेशी भूत देखाइदिन साथ फेरि मान्छे कता कता कनेक्ट हुँदैन जस्तो लाग्छ होइन।
रिलेट गर्न सक्दैन।
अब विदेशमा गएर विदेशको घरमा एउटा भूत देखाइदिएर हुन्छ नि, सो सुनकेसरी, सो त्यो भावहरू पनि सायद मान्छेहरू कनेक्ट गर्न सक्नु भएन होला होइन।
सोल सिस्टर्स,
सोल्सिस त मैले हेरेको छुइनँ होइन।
सोल सिस्टर्स पनि अब त्यस्तै हो, अब एकदमै बाहिर बाहिर गएर त्यो हुन्छ नि एउटा ठाउँमा एउटा घरमै भनौँ न।
या अब भन न, यो अब यति धेरै फिल्महरू बनाएछ नि त, सो स्टोरी राम्रो हुनसक्ला, कन्सेप्ट राम्रो हुनसक्ला, तर at the end audience needs to connect with the film हुन्छ नि। सो अडियन्स कनेक्ट भयो भने त मान्छे गएर हेर्छन्।
या
माउथ अफ वर्ड अहिले त्यही पनि फिल्म जब आउँछ, I think हाम्रो नेपालमा चाहिँ कस्तो भएको छ भने प्रमोसन्सहरू भन्दा बेसी पनि माउथ अफ वर्डले चाहिँ एकदम धेरै भ्याल्यु गर्छ जस्तो फिल हुन्छ मलाई जब नेपाली फिल्म बाहिर आउँछ, स्पेसली सिटी एरियाजहरूमा होइन। सो सिटीमा चाहिँ जुन चाहिँ क्राउड छ हाम्रो अर्बन क्राउड र त्यो अनुसार बाहिर गएपछि जुन चाहिँ क्राउड छ त्यसमा चाहिँ एकदम भेरिएसन छ फिल्मसहरू छान्नलाई, र बाहिर लिमिटेसन्स छ फिल्मको भने काठमाडौँ सहरभित्र चाहिँ एकै टाइममा जब नेपाली फिल्म लाग्छ, हिन्दी फिल्म लागिरहेको हुन्छ, अङ्ग्रेजी फिल्म लागिरहेको हुन्छ, सो पिपलको लट अफ अप्सन्स र out of those option people pick Nepali film in the end है। सो त्यो पनि भइरहेको हुन्छ, जुन चाहिँ दुःखको चिज हो होइन, but that's the truth, that's been happening. So बारम्बार भनिरहेको हुन्छ सबैजनालाई support Nepali film, promote Nepali film, but I think the film also needs to meet that level, जुन लेभलमा हामी हुनुपर्ने हो त्यो पुग्नुपर्छ। र I don't think every time सिम्पथीले मात्र फिल्म चल्छ जस्तो चाहिँ मलाई लाग्दैन, because हामी भनिरहेको हुन्छौँ नि त, लाइक कलाकारहरू पनि सपोर्ट हुनु, सपोर्ट हुनु, yes we will support you, come on make some amazing film, make some beautiful films, तर why don't you think people would support them?
Yes, there are films हुन्छ नि जसले चाहिँ जुन मुभिजहरूले चाहिँ अहिले एकदमै राम्रो काम पनि गरिरहेको छ। We can say that हुन्छ नि अब सबै मुभिजहरू चाहिँ अब त्यस्तै पथेटिकली नै एकदमै नराम्रो भएर अनि अडियन्सहरूले चाहिँ हेर्न नगएको चाहिँ म भन्दिनँ होइन।
त्यो त भनेको छैन।
तर कस्तो भन्दाखेरि चाहिँ अब आउट अफ 10 भनौँ न होइन, अब 3-4वटा मुभिजहरू चाहिँ राम्रो बनिरहेको हुन्छ, तर त्यो मुभिजहरूले गर्दाखेरि चाहिँ अब मुभिजहरू त बन्छ, राम्रो खालको मुभिजहरू बन्छ, अडियन्सहरूले हेर्नु पनि हुन्छ र त्यही अनुसार नै होइन अरू अरू मुभिजहरू पनि हेर्न जानुहुन्छ। अनि अब 6वटा मुभिज नै अब त्यस्तै नराम्ररी के अरे अब नराम्रो लागिसकेपछि अडियन्सेसहरूलाई चाहिँ अब they don't want to हुन्छ नि spend their money on that होइन। त्यो पनि हो। त्यो कुरामा पनि एकदम धेरै नै हामीले के अरे काम गर्नुपर्छ। We don't want हुन्छ नि पिपल गो अब्रड अनि त्यसपछि के अरे त्यो गीतको चाहिँ सुटिङ गरेर पुरा पैसा चाहिँ त्यसमा नै लगानी गरेर हुन्छ नि अब तर स्टोरी लाइन चाहिँ केही पनि छैन अनि हुन्छ नि अब एक्टिङ पनि त्यस्तो केही पनि छैन भने चाहिँ त्यो त्यत्रो धेरै के अरे मेहनत गरेको चाहिँ त्यो खर्च नै जान्छ होइन। बरु के अरे बजेट अलिकति कम गरौँ भन्छ नि, अब बाहिरको सिनहरू नै चाहिन्छ भन्ने पनि हुँदैन के अरे गीतहरूमा।
यप।
हाम्रै नेपालमा पनि कति धेरै राम्रो राम्रो ठाउँहरू छ, त्यसलाई पनि एक्सप्लोर गरौँ, that can हुन्छ नि हेल्प इच अदर के खास गरी।
तर अब हाम्रोमा यस्तो अलिकति पुग्नलाई गाह्रो हुन्छ होइन, कतिपय ठाउँ चाहिँ एकदमै रिमोट छन् कि जहाँनिर गएर चार्ज गर्न सकिँदैन, जेनेरेटर्सहरू पनि लग्न अलिकति गाह्रो छ। भोलि पर्सिको दिनमा बाटो खुल्दै गयो भने चाहिँ अभियसली धेरै ठाउँहरू फिचर गर्न सकिन्छ and that's gonna be beautiful way to promote in the films. र त्यसै गरी मेसेज आएको छ हाम्रो लामा शेर्पा छिरिङ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने, भनेपछि आज निकै जाडो छ है, दुवैजनालाई देखेर ड्रेसअपबाट थाहा पाइयो भनेर भन्नुहुन्छ। एकदम चिसो छ,
होइन, मलाई त जहिले जाडो हुन्छ हेर्नु।
निलमलाई मात्र जाडो नलाग्ने हेर्नुहोस् है, हामीलाई त निकै नै जाडो लाग्छ है। सो त्यसपछि अर्को मेसेज छ मनिषा श्रेष्ठको, मुभीमा सुस्ताजी सृजलजीलाई राख्नुपर्छ नेपाली के हो मुभी
को मुभी खतरा बन्छ अरे भन्ला,
बन्ला बन्ला छिटै बन्ला है, दुवैजना भिलन खेल्छौँ हामी होइन,
एकअर्कालाई पिटिरहेको हुन्छौँ हामीले।
ऊ लास्टमा मर्छ म चाहिँ बाँचिरहेको छु, त्यस्तो खालको फिल्म बनायो भने चाहिँ
अनि त्यसपछि म तर्साउन आउँछु तिमीलाई गरेर वालमा चढी चढी।
अब यस्तो गर्ने उसको उसले कहाँ कहाँ हेर्छ कि यस्तो भूतहरू, म अहिले सोचिरहेको छु होइन, अनि ओ गर्ने अहिलेदेखि भूतहरू त्यो बाहेक केही गरेको छैन होइन। अब
अब भूतले कसरी तर्साउँछ त? त्यसो भए गरेर त तर्साउँछ।
अब मैले चाहिँ यो भैँसी गरा जस्तो गर्दै
के भैँसीले अँ गर्छ, मा गर्छ नि। ए होइन, के गर्छ? ए बा गर्छ, सरी।
गाईले के गर्छ?
ए अँ गाईले गर्छ बा, भैँसीले के गर्छ त? ए गर्छ, भैँसी गर्छ होला।
आइ केले गर्छ? आइ।
आइ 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 त जसले पनि गर्छ नि।
अब जब भैँसीलाई भने भैँसीले आइ गर्छ भनेर भनिन्छ, आइ आइ गरेर कराउँछ भैँसीले होइन। सो त्यो अब बा चाहिँ होइन, हाम्रो एकजना दाइ चाहिँ यता राँगै हुनुहुँदो रहेछ, त्यहाँबाट हँ कि हँ गरेर छ क्यामेरा पछाडिबाट होइन, राँगै पर्नु भएछ यहाँनिर है। सो एनिवेज, ल हामी गीतमा जान चाहन्छौँ। We come back after the song, we'll receive your call. So callers numbers are 5192002 र 5192003. We talking about horror films, so let's talk about Nepali horror films. But अहिलेको लागि it's time we show a beautiful song. Enjoy this. We'll catch you guys after that.
Welcome back again. Yes, you are watching Call Kantipur र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ and we are talking about horror movies, Nepali horror movies बारेमा कुराहरू गर्दैछौँ हामी। र हामीले चाहिँ अब अघि भर्खर एकजना कलरसँग कुराकानी गरेका थियौँ र उहाँले चाहिँ भन्नुभएको थियो उहाँले एउटा मुभी हेर्नुभयो र त्यसको बारेमा चाहिँ उहाँले डिस्क्रिप्सन्सहरू दिइरहनु भएको थियो। र त्यसै गरी चाहिँ तपाईँहरूको पनि केही हुन्छ नि, केही त होला नि त, तपाईँले पनि कुनै त हरर मुभी त हेर्नुभएको छ होला नेपाली होइन। सो अब एकदमै कम बनेको छ, तर हुन्छ नि अब कम बनेकोमा पनि अब भनौँ न सुनकेसरी, अनि त्यसपछि सोल सिस्टर्स, अनि त्यसपछि घर, अब यो तिनवटाको चाहिँ नाम थाहा छ। अब त्योभन्दा अगाडि चाहिँ अब सबैभन्दा फर्स्टको चाहिँ अब कागबेनी भनौँ होइन,
किनभने यो चाहिँ अब recent Kagbeni would be a thriller rather than a horror.
तर त्यसलाई हरर पनि भन्नु मिल्थ्यो नि।
म चाहिँ I would put in a thriller genre है, अलिक सस्पेन्स र थ्रिलर जनरमा राख्न चाहन्छु रादर देन हरर।
त्यसमा अनि त्यो कागबेनीले अनि त्यो यस्तो त्यो लिइसकेपछि त्यसको त्यो के अरे सबै विसेसहरू पुरा हुन्छ भनेर भनिसकेपछि त्यो पनि त नि के अरे अब अलिकति उसमै पऱ्यो नि त नि होइन, स्केरी स्केरी ठाउँ अब कुरा नै पऱ्यो नि त होइन। ओके, मलाई चाहिँ जे जे कुरामा चाहिँ म एकदमै तर्सिन्छु, मलाई चाहिँ त्यो सबै मलाई हररै जस्तो लाग्छ कि। एनिवे, सो तपाईँहरूको पनि त्यस्तै केही हुन्छ नि जिज्ञासाहरू छन् and if you have watch any of the movies हुन्छ नि, र अब के अरे त्यसमा पनि अब के कुराहरू हामीले चाहिँ अपग्रेड गर्न सक्छौँ हुन्छ नि अब नेपाली मुभिजहरूमा चाहिँ त्यसको बारेमा हामी कुराकानी गर्न सक्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, सो थ्रु कमेन्ट्स तपाईँले हामीलाई कुरा, ओ तिमी त साँच्ची ठ्याक्कै देखिरहेछौ, त्यस्तै नै भूतै जस्तो देखिरहेछ अहिले त झन्,
है, भूतै जस्तो देखिरहेको छ है। So guy without a face right now. So guys, okay, let's talk about ghost.
तर अन्डरटेकर जस्तो पनि देखिरहेछ।
यतिकै कुराकानी गर्न चाहन्छु म। So I think we can talk about different types of ghost, guys. र नेपाली कन्टेक्समा कस्तो खालके भूतको फिल्म बन्यो भने चाहिँ यहाँ हेर्न जानुहुन्छ, स्पेसिफिकली कुनै भूत छ र यो क्याटेगोरीको भूत बन्यो भने चाहिँ यो भूतको फिल्म हेर्न जान्छु जस्तो लाग्छ भने tell us about that. Which ghost do you want see? धेरै छन्, अब बखुन्डो भूत, डल्ले भूत, सानो भूत हुन्छ नि, सो त्यस्तो भूतहरू छन् टन्नै।
ख्याक।
र त्यसपछि मसाल भूत भनेर भनिन्छ, that comes in horse riding without the head. त्यो बवाल बवाल स्टोरिजहरू छन् नि त होइन। सो त्यो क्यारेक्टरलाई पिचन गऱ्यो भने कस्तो दामी हुन्छ होला। र अब ठाउँ नै पछाडिको हरेक टोल टोल हर छर छिमेकको आफ्नै लोकल भूतहरू पनि छन् होइन, त्यसलाई समातेर पनि बनाउन सकिन्छ। र
तिमीलाई समातेर बनायो भने चाहिँ म ख्याक बनाउँछु। ख्याक चाहिँ दुई किसिमको हुन्छ अरे, एउटा कालो ख्याक एउटा सेतो ख्याक होइन। कालो ख्याक चाहिँ अति डरलाग्दो हुन्छ अरे होइन, जसले चाहिँ अब हुन्छ नि।
कस्तो हुन्छ, कस्तो यतिको त गर्नु परिहाल्यो नि भूत होइन। अब तिमीले भूत भनिसकेपछि त्यति त मैले तिमीलाई तर्साउनु पऱ्यो नि होइन guys. So that is fun. So anyways guys, so we're talking about ghost, at the same time we're talking about Nepali film विभिन्न कन्टेक्स्टहरूमा पनि कुराकानी गरिरहेको छौँ भने एउटा चाहिँ नेपाली फिल्मभन्दा अलिकति बाहिरको कन्टेक्स्ट छ, त्यसको बारेमा एकछिन कुराकानी गर्छौँ। So call us, when you call us we'll talk about the ghost. र अहिलेको लागि चाहिँ हामी
I don't want to talk to you.
गीतको कुराकानी गरौँ न त। ल ठिक छ, भूत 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 धेरै भयो, गीतको कुराकानी गरौँ न त।
गीतैको कुराकानी गरौँ होइन, अनि के अरे let's talk about म यस्तो गीत गाउँछु पार्ट 2।
होइन, जुन चाहिँ के अरे जुन चाहिँ मुभीको एउटा गीत सार्वजनिक भएको थियो र हाम्रो के अरे पूजाजी हुनुहुन्छ अनि त्यसपछि पलजी हुनुहुन्छ र पलजीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब उहाँको फ्यान फलोइङले गर्दाखेरि पनि हुनसक्छ होइन। This song is on trending, number 1 मा छ है फेरि साथीहरू।
दुवैजनाको फ्यान फलोइङले होला नि त, एकजनाको मात्र त होइन होला नि।
होइन, यस्तो पनि हुनसक्छ कि जस्तै अब के अरे मलाई चाहिँ जहाँसम्म लाग्छ हुन्छ नि गीत, no, I'm not being biased or anything होइन, तर हुन्छ नि जस्तो वेमा चाहिँ हुन्छ नि पल शाहको भनौँ न फ्यान फलोइङ छ, जसले चाहिँ हुन्छ नि हुँदा हुँदा हुन्छ नि पर्सनल अट्याक गर्ने जुन चाहिँ के अरे फ्यान फलोइङहरू हुन्छ नि, हो त्यो कारणले गर्दाखेरि भनेको कि मलाई एकदमै अति डरलाग्दो फ्यान फलोइङ छ कि पल शाहको चाहिँ, जुन चाहिँ हुन्छ नि एकदमै पोजिटिभ कि जे गर्दाखेरि पल शाहले जे गर्दाखेरि पनि that's correct भन्ने मान्छेहरू पनि हुनुहुन्छ कि, त्यो वेबाट चाहिँ भन्न खोजेँ कि मैले।
You bias girl. छ। Okay, so that is there. I think there are lot of other people watching Puja as well.
yeah, तिम्रो घरको वरिपरि भन्ने गीत हो यो, तिमीलाई थाहा थियो?
Okay, so गीतको टाइटल चाहिँ त्यो, तर त्यस्तो बेसुरा त्यस्तो नराम्रो चाहिँ छैन, एकदम राम्रो छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ the song is in trending, number 1मा पनि छ। सायद अरू विभिन्न देशमा पनि नम्बर 1 भएको हुनसक्छ वा ट्रेन्डिङ लिस्टमा परेको हुनसक्छ यो गीत। सो गाइज, अब फिल्म म यस्तो गीत गाउँछु पार्ट 2 निस्किँदैछ छिटै नै। ट्रेलरहरू हेर्न पाएका छैनौँ भने यो फिल्म चाहिँ सुदर्शन थापा उहाँ आफैले डिरेक्ट गर्दै हुनुहुन्छ र योभन्दा अगाडि I'm sure guys know about a lil bit about दुईजनाको फाइट भनौँ or controversy, fight, this and that, here there.
Controversies.
दुवैजनालाई इन्टरभ्यूमा यो त्यो भनिराख्नु भएको थियो। Now they back again with the same film. अब मेलमिलाप भइसक्यो। सो आशा गरौँ फिल्म पनि राम्रो बन्नेछ र फिल्मका प्रड्युसर्स पनि दुवैजना हुनुहुन्छ, पूजा शर्मा र त्यसै गरी सुदर्शन थापा, उहाँहरू दुवैजना यो फिल्मको प्रड्युसर हुनुहुन्छ। र अब ट्रेलर हेरिसकेपछि यो फिल्मको बारेमा अझ धेरै भन्न सक्छौँ, तर जुन चाहिँ जनरको फिल्म थियो पहिला, it was a basically a love story film थियो। सो यो पनि त्यही जनरमै बनेको छ जस्तो लाग्छ। जुन तरिकाले चाहिँ अब गीत मात्र निस्केको छ त्यसबाट अनुमान लाउने हो भने चाहिँ we can definitely say it's gonna be a love movie भनेर लभ ड्रामा हुन्छ भनेर भन्न सकिन्छ।
You can't हुन्छ नि त्यो तिमीले भन्न सक्दैनौ कि एउटा गीत मात्रै निस्क्यो भने चाहिँ त्यो रोमान्टिक के अरे मुभी नै हो भनेर कसरी भन्न सक्छौ तिमीले?
बट अनि म त्यही भन्दैछु त, म त्यही त भन्दैछु त, अनि लास्टमा बट भनेको थिएँ नि मैले होइन, कन्टिन्यू गर्नु दिनु पऱ्यो नि त। गीत हेरेर मात्र चाहिँ भनिरहेको छु, गीत हेरेर मात्रै। ट्रेलर हेरेपछि अभियसली फिल्म डिफ्रेन्ट छ भनेर थाहा पाइन्छ। सो गाइज फोन गर्नुहोस्, नम्बर छ 5192002 र 5192003, these are two numbers. र अघि हामी कुरा गरिरहेको थियौँ नि भूतकै बारेमा, जस्तो साउन्ड इफेक्ट होइन, जुन चाहिँ मैले तिमीलाई तर्साएँ नि। सो I think धेरैजना चाहिँ चित्त नबुझ्ने चाहिँ साउन्ड इफेक्टमा पनि हुन्छ, because जब हामी हरर फिल्म हेर्छौँ तर्साउने भनेको एकदम ठुलो भूमिका चाहिँ साउन्डको हुन्छ बेसिकली हरर फिल्महरूमा होइन, ढोकाको आवाजदेखि लिएर। र हाम्रो नेपाली फिल्म हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने not only horror film but अरू फिल्महरू हेर्दाखेरि पनि नचाहिने ठाउँमा पनि एकदम धेरै धेरै साउन्ड हालिदिएको जस्तो फिल हुन्छ क्या। जस्तो मान्छे हिँडेर आइरहेछ भने टक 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 राख्नै पर्छ भन्ने छैन नि त, भिडियोमा देखिरहेको छ हिँडेर आएपछि त आयो नि त यार। कहिलेकाहीँ त्यो धुलोमा घाँसमा हिँड्ने बेला पनि हुन्छ नि त्यो ट्वाक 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 आवाज आइदिन्छ होइन,
सक्रक, त्यसमा चाहिँ अलिकति मिलाउनु पनि सक्रक सक्रक गरेर आउनुपर्छ कि घाँसमा चाहिँ।
अब त्यो साउन्ड नै नराखे भएन।
तर साउन्ड त आउनु पर्यो नि त, न त फोलीको के काम त नि।
एभ्री टाइम चाहिँदैन नि त सुजिता, audience have already become smart कि लाइक सबै थोक राख्नुपर्छ भन्ने छैन नि त होइन।
हो हो, मैले जस्तै सृजललाई प्याट्ट पिट्यो भने प्याट्ट आउनै पर्छ भन्ने छैन नि त, त्यो त अलिकति यस्तो पनि भइहाल्यो नि, त्यो त अडियन्सले बुझ्यो नि त नि, ए मैले पिटेँ सृजललाई भनेर। अघि मलाई तर्सा थियो भने तिमी त्यस्तै हो। एनिवे, सो तिमीले के भनेको साउन्ड इफेक्ट?
भैँसी कसरी कराउँछ अरे?
थाहा छैन मलाई,
भैँसी एकचोटि भैँसी कसरी कराउँछ सुनाइदिनु, कस्तो गर न, आवाज निकाल न।
थाहा छैन मलाई। अब तिमीले कसरी के अरे साउन्ड निकाल्छौ मलाई कसरी थाहा हुन्छ? तिमीलाई पो थाहा हुन्छ, तिमी भनेर देखाउ न।
म त यसरी बोलिरहेको छु नि।
हो त्यस्तै नै हुन्छ होला।
Okay guys, anyways so yeah call गर्नुहोस्। र अब अर्को विषय जुन चाहिँ फिल्मको होइन, यो चाहिँ अलिकति बाहिरको विषय हो, सायद धेरैजना युट्युबमा ट्रेन्डिङ हेरिराख्नु भएको छैन, अघि यो लिस्ट पनि हामीले हेरिरहेको थियौँ र I think this has gone pretty viral. अब यो यहाँलाई एकदम मनपर्ने डान्स क्रुको हुनसक्छ यो कुरा चाहिँ, that is cartoon cruise. यो कार्टुन क्रुजको चाहिँ ट्रेन्डिङमा छ भिडियोज हेर्नुहोस् होइन, र
3 र 4 मा छ त्यो पनि।
एक अर्कालाई आलोचना लगाउने काम चाहिँ दह्रो चलिरहेछ दुवैतिर तर्फबाट होइन। अब को सही को गलत त्यो चाहिँ थाहा छैन, I don't want be the जज देयर. तर मैले चाहिँ के सोचेँ भने अस्ति हुन्छ नि बिग बस किन चाहियो हामीलाई, यो भिडियो हेरिरहेको थिएँ होइन। अब मलाई केसम्म लाग्यो भने चाहिँ कति चाहिँ उहाँहरूलाई देख्दाखेरि चाहिँ अलिकति कति अमेच्योर रहेछन् भन्ने कुरा पनि फिल भयो एकचोटि हेर्दाखेरि चाहिँ। Amateur as in a sense, जुन तरिकाले चाहिँ उहाँहरूले आफ्नो त्यो पर्सनल डेटाजहरू पनि सब भिडियोमा हालेर देखाउनु भएको छ, ब्याङ्कको अकाउन्टदेखि लिएर ब्याङ्कको ब्यालेन्सहरू ठिक छ, ब्याङ्कको ब्यालेन्स देखाऊ, you want show it, but come on, hide your name, Hide your information.
Hide account number.
त्यतिको त सेन्स हुनु पऱ्यो नि यार। तपाईँहरू भिडियो बनाउनु हतार, रिप्लाई गरेको एक घन्टा भएको छैन, ओहो ए भिडियो आएको एक घन्टा यसलाई के रिप्लाई दिन्छु भनेर खिचेर हालेको छ, एडिट गरेर बा कति मिहिनेत यार रिप्लाई गर्नमा पनि हुन्छ नि। सो यसो हेर्दाखेरि चाहिँ अब
अब यसो हेर्दाखेरि चाहिँ दुईवटा कुराहरू हुनसक्छ, किनभने एभ्री स्टोरीको चाहिँ अब दुईवटा पार्ट चाहिँ हेर्ने नै पर्छ होइन। अब एउटा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब maybe they were really hurt होइन, अब हामीलाई चाहिँ यस्तो गर्यो हुन्छ नि, अब हामीले पनि त्यति धेरै मिहिनेत गरेको छ भनेर चाहिँ त्यो एउटा हुँदा हुँदा अब कसलाई भन्न जाने त, अब एक एकजनालाई भन्न गयो भने त टाइम लाग्छ, बरु एउटा भिडियो खिचेर राख्यो भने चाहिँ यहाँ के अरे इट्स गर्न हुन्छ नि, अब गो विथ अब फ्लो, अनि त्यसपछि सबैजनाले थाहा पाउनुहुन्छ भनेर भन्नुभयो। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि ए अब उसले यो भिडियो बनायो, अब त्यसको त मैले रिप्लाई दिनु पऱ्यो नि त भनेर त्यसरी नै रिप्लाई दिनुभएको होला।
बट I think एकदम ठुलो भयो यो कुराहरू चाहिँ, र अब दुवैजनाका अब सबैजनाको सपोर्टमा पनि त्यहाँ कुराकानी भइरहेछ। र one thing that I wanted to highlight was उसले मैले हामी सबैजनाले हाइलाइट गर्न खोजेको कुरा चाहिँ जुन तरिकाले मान्छेलाई होच्याएर कमेन्ट गरिन्छ, लेखिन्छ, that is not good यार guys, come on, you love somebody.
Yeah.
पहिला उहाँहरू कलेक्टिभली काम गर्दाखेरि यहाँलाई सबैजना मन पर्थ्यो र all of a sudden they separate भन्दैमा गाली गर्न मिल्छ भन्ने छैन, र त्यसमाथि कसैलाई जातले धर्मले यताउति गाली गर्ने अधिकार तपाईँलाई छैन पनि होइन। सो नगर्नुहोस् पनि त्यो, and it's not good. I think त्यो फेजबाट हामी सबैजना कहाँ पुगिसक्यो क्या हामी होइन। र अझै पनि तपाईँ you still wanna stick that, र कसैलाई चाहिँ आफ्नो जातको तरिकाले हेपेर यो जात ठुलो, यो जात सानो, यो जातको यस्तै हुन्छ भनेर तपाईँ लेख्नुहुन्छ भने that is very bad. यो कास्टको तरिका चाहिँ कुराकानी नगर्नुहोस् होइन, र यो साइबर बुलिङमा पनि पर्छ, यो डोमिनेटिङ समबडी होइन, र नगर्नुहोस् त्यो।
Yeah.
कोही व्यक्ति मन पर्दैन भने लेख्ने तरिका हुन्छ, उहाँले गरेको काम मन परेन अभियसली सपोर्ट गर्नुहोस्, आफ्नो मनपर्ने व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस्। We are not saying do not support, that is the. र यो भिडियोले चाहिँ I think it's been entertaining for lot of people, at the same time it's sad for lot of people as well होइन। सो त्यो चाहिँ छ त्यहाँनिर। र as a bonus we wanna give you music video by Cartoon Cruise together. Enjoy this, we'll catch you guys after that.
के?
Welcome back to Call Kantipur with a human and a ghost. है, so welcome to Call Kantipur.
बुझ्नुभयो तपाईँहरू सबैजनाले कसलाई चाहिँ के अरे गोस्ट भनेको, कसलाई चाहिँ ह्युमन भनेको। Yes yes yes, correct correct result.
के single frame काटिरहेको थियो, कहाँ कहाँ के के भयो भयो त्यो कसैले देखेन त्यो।
Okay, so at last त्यो ना होइन, त्यो हातले पनि देखिसकेको थियो, हातले पनि देखिसकेको थियो, सबैजनाले देख्नु पनि भइसकेको छ होइन। एनिवे, र तपाईँहरू सबैजनाले थाहा पाउनु भइसकेको थियो होला आज चाहिँ हामी के को बारेमा कुराकानी गरिरहेको थियौँ भन्दाखेरि yes we were talking about horror movies, Nepali horror movies. र अब यसको बारेमा अझै अरू दिनहरूमा पनि कुराकानी गरौँला होइन।
तर कार्टुन क्रुजको पनि अलिक हरर हरर नै थियो स्टोरी त।
अनि त्यसपछि कार्टुन क्रुजको बारेमा कुराकानी गऱ्यौँ, अनि त्यसपछि के अरे हामीले अनि त्यसपछि किमको कुराकानी गऱ्यौँ हामीले।
म यस्तो गीत गाउँछु केम,
सो आज चाहिँ अब नेपाली
you know but there's one thing I wanna say, अघि ठ्याक्क छुट्यो क्या हामी ब्रेकमा गइहाल्यो, तिमीले त्यो कुराको निकाल्दै थियौ अघि नै, जस्तो कार्टुन क्रुजको बारेमा हामी कुराकानी गर्दै थियौँ नि त, अब जेलसी यताउति भन्ने थियो। सो मैले त पहिला सोचेको थिएँ कि if the group is getting so big होइन, अब यो चाहिँ भनौँ न धेरै ग्रुपहरू चाहिँ अब पहिला पनि देखेको छ कि डान्स ग्रुपहरू फुट्ने भइरहेको हुन्छ, इभन ब्यान्ड्सहरू पनि, किनभने ब्यान्ड्समा पनि कहिलेकाहीँ कोही मेम्बर मात्र हाइलाइट भयो भने करियर माथि नगए जस्तो लाग्ने त्यो हुन्छ। Eventually everybody is here to earn money होइन, फेम त छ, नाम त छ, मेहनत पनि छ, तर पैसा पनि कमाउनु पऱ्यो। र त्यही अनुसार उहाँहरूको हेर्दाखेरि चाहिँ यो आउँछ कि जस्तो लागिरहेको थियो कि, because जस्तै नै अब जसरी दुईजना मात्र अब सिरिजमा गइराख्नु भएको छ, टाइम दिन पाउनु भएको छैन होइन।
सिरिजमा गर्नुभयो।
सो त्यसले गर्दाखेरि चाहिँ होला होला जस्तो लागिरहेको थियो, नभन्दै भएछ। There was lot of other things inside this. हो, all we wish and all the fans are wish, what they wish is that team फेरि सँगै होस्, राम्रोसित पर्फर्म गरोस्, टिमलाई फेरि सायद सबैजना सँगै हेर्न चाहनुहुन्छ होला। So guys sort it out, if not you guys can't sort it out then go separate ways है। सो यसो धेरै फाइटहरू चाहिँ नगर्नुहोस्। त्यो लट अफ
त्यही भएर हामी दुईजना फाइट गऱ्यौँ भने पनि तिमी त्यसरी के अरे अपलोड नगर, तिम्रै बेइज्जत हो, बुझ्यौ नि तिमीले? त्यस्तै चिजहरू चाहिँ आफ्नो पर्सनल कुराहरू चाहिँ त्यसरी युट्युबमा राख्नु हुँदैन कि, मैले पहिलादेखि भनेको हो कि नि तिमीलाई। सो यस्तै खालके।
दाइ यो क्रेडिट रोड हाल्नु त झगडा गर्न मलाई हतार भइसक्यो, एक दुई भुत्लाइहाल्छु म उसलाई होइन। सो त्यो।
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.